चाहिँ तपाईँको यो एरियादेखि उता चाहिँ मेनछ्याम रहेछ साथीहरू। यतापट्टि चाहिँ तपाईँको ताप्लेजुङ र यो तपाईँको उखा पोखरी चाहिँ शङ्करशाहको चैनपुरमा पर्ने रहेछ है, चैनपुर नगरपालिकामा। ठ्याक्कै यो चाहिँ बोर्डर रहेछ क्या। यो चाहिँ फेदाको बजार है, यहाँ राष्ट्रिय विभूति छ। ओके गाइज, हामी चाहिँ अब फेदाबाट तपाईँको ठ्याक्क म्याग्लुङ जाने बाटोमा आइपुगेका छौँ। हिजो हामी यो बाटोबाट माथिल्लो बाटो आएको थियौँ, तर म्याप्सले चाहिँ माथिल्लो बाटो देखायो। माथिल्लो बाटो चाहिँ अलिकति नजिक हो रहेछ, तर यो तल्लो बाटो चाहिँ तपाईँको पिचै पिच हुने रहेछ। अनि एक ठाउँमा पुगेपछि पिच सकेपछि चाहिँ अलिकति बाटो अफरोड हिँडेपछि तपाईँको पुग्ने रहेछ क्या यात्रुङ झर्ना। त्यही भएर अब यो हामी फर्किँदाखेरि चाहिँ यो फेदाप हुँदै अब भनौँ न त्यो पिच बाटो आएको हो, फेदाप हुँदै यहाँ आइपुग्ने रहेछ। त्यो माथिल्लो बाटो चाहिँ अफरोड हो, अफरोड हुँदै हुँदै तपाईँको माथि यात्रुङ झर्ना पुग्छ। तर अलिकति अफरोड छ, अफरोड भए पनि तपाईँको नजिकको बाटो चाहिँ यो रहेछ। तर अफरोड भएपछि त्यसै टाढा भइगयो होइन। त्यो तल्लो बाटो चाहिँ तपाईँको पिचको बाटो लामो बाटो, तर पिच छ, अलिक धेरै उतासम्म पिच छ। अनि त्यहाँसम्म पुगेपछि चाहिँ त्यहाँदेखि चाहिँ माथि उकालो चाहिँ अफरोड हिँड्नुपर्ने रहेछ। तर अफरोड चाहिँ धेरै नहिँड्नु पर्ने रहेछ, यहाँ जतिको अफरोड हिँड्नु पर्दैन। अनि पछि यो पनि बाटो पिच भएपछि यो माथिल्लो बाटो नै तपाईँको लागि यात्रुङ जानलाई लागि चाहिँ माथिल्लो बाटो नै एकदम सही हुन्छ, बेस्ट हुन्छ। तत्कालको लागि चाहिँ मैले यो मुनिको बाटो सजेस्ट गरेँ तपाईँहरूलाई। हस्, ओके, हामी खरङ्वा खोला पुल आइपुगेको छौँ। ओके, हामी ब्याक टु म्याग्लुङ जाँदैछौँ फेदाप हुँदै यात्रुङ फल्स पुगेर on the way to Myaglung. बाटो यस्तै छ, कच्ची छ। म्याग्लुङ फेदाप गाउँपालिकासम्म पिचै थियो। फेदाप गाउँपालिका सकेपछि त्यहाँ त्यो दुईवटा बाटो हिजो जुन बाटो गएको थियो त्यहाँदेखि चाहिँ तपाईँको अफरोड सुरु भएको थियो। अफरोडै अफरोड छ अहिलेसम्म। अब हेरौँ कहाँसम्म अफरोड छ। अनि फेरि त्यसपछि एकछिनमा फेरि पिच आउँछ। अलि हो ल, पिच आयो है, पिच आयो, ल दामी ल। ओहो, अब चाहिँ मजा आउँछ है चलाउन ल। ओ धेरै अफरोड कुद्यो यार। ल है गाइस, अब चाहिँ पिच आयो। अब यहाँदेखि तपाईँको म्याग्लुङसम्म पिच हो। अनि त्यहाँदेखि त हामी उता तलै धरान यिनीहरूसम्म पिचै पिच हो। अहिले भयो, अब चाहिँ अलिक मजा आउँछ है। है है है, ल म्याग्लुङ जाँदै गरेको बाटोमा पनि एउटा पार्क भेट्यो है, 10 गते पार्क रे। अब यो चाहिँ यसको मिनिङ चाहिँ के हो थाहा भएन, तर अब यो पार्क रहेछ के भनेर यसो छिरेको शौचालय रहेछ। यहाँ माथि एउटा मन्दिर जस्तो लाग्यो मलाई, पूजापाठ गर्ने। यहाँ चाहिँ अब यतातिर म्याग्लुङको यता नजिक नजिकको केटाकेटी आउने डेट सेटको लागि भेटघाट भन्ने मैले चाहिँ बुझिरहेको छु। एनिवे, सानो पार्क रहेछ। ल अब हामी चाहिँ लगभग म्याग्लुङ पुग्यो। यहाँदेखि पनि देख्न सक्नुहुन्छ म्याग्लुङ बजार चाहिँ यहाँ छ है। ल यहाँ चाहिँ म्याग्लुङ बजार। ओके गाइज, हामी लगभग लगभग पुग्न लाग्यौँ। आइपुगेका छौँ। ठ्याक्कै यो पछाडि चाहिँ तपाईँको क्याटको स्ट्याचु है, बिरालोको स्ट्याचु छ। यो चाहिँ म्याग्लुङको फेमस स्ट्याचु हो, तर यो स्ट्याचु चाहिँ म्याग्लुङको एउटा पहिचान हो। ल है, on the way to Basantapur म्याग्लुङदेखि, तर बाटोमा चाहिँ तपाईँको यो ज्याकेटिङ देखियो। अब म आफै पनि तपाईँको इन्जिनियरिङ सम्बन्धीको मान्छे भएर यो चाहिँ मलाई अलिकति राम्रो लागेर खिचेँ। ज्याकेटिङ भन्छ यसलाई, चारवटा लागेर यसरी ज्याकेटिङ हान्ने। ओके गाइज, हामी चाहिँ अब म्याग्लुङदेखि बसन्तपुर जाँदैछौँ। त्यहाँदेखि दुईवटा बाटोबाट हामी चाहिँ यता जाँदैछौँ है। माथिबाट टेम्पलहरू यता माथिबाट जान्छौँ। अहिले चाहिँ हामी बसन्तपुरदेखि माथि तिनजुरे डाँडा, पाथिभरा मन्दिर र गुफा पोखरीको बाटो जाँदैछौँ। यो बाटो चाहिँ तपाईँको तिनजुरे डाँडा पुग्छ, त्यसपछि तपाईँको पाथिभरा मन्दिर र त्यसपछि अब गुफा पोखरी पनि यही बाटो जाने हो। आरआर गार्डनहरू पनि यही बाटो जाने हो। हामी अहिले अन the way to Pathibhara मन्दिर, तिनजुरे डाँडा, क्यापिटल अफ लालीगुराँस र गुफा पोखरी पनि यही बाटो जान्छ। On the way to Gufa Pokhari. हामी अहिले पाथिभरा मन्दिर हुँदै गुफा पोखरीतिर जाँदैछौँ। हामी चाहिँ अहिले यो पाँच पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ अन the way to Gufa Pokhari हो, पाथिभरा मन्दिरदेखि अलिकति माथि है। अब यहाँ चाहिँ हामी गइएन किनभने यसलाई हेर्नुहोस् है, अब पोखरी पाँच पोखरी भनेको छ, पोखरीमा पानी छैन भने चाहिँ तपाईँको लगभग यहाँ सुकिसकेको छ भनौँ न। अब किन सुकेको थाहा भएन, अब हुनु पानी त हुनुपर्ने हो, अब यसको रिजन चाहिँ मलाई पनि थाहा भएन। त्यही भएर हामी यहाँ पाँच पोखरीमा चाहिँ छिरेनौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ तपाईँको चौकी हुन्छ। चौकीदेखि हामी भयो भने आज बेलुका नै हामी गुफा पोखरी पुग्छौँ ल गाइज। ओके, गुफा पोखरी आउँदाखेरि चाहिँ अलिकति बम्पी बम्पी राइड हुन्छ है साथीहरू, त्यही भएर बाइक चाहिँ एकदम मेन्टेनेन्स गरेर ल्याउनुपर्छ, एकदम कन्डिसनमा आउनुपर्छ। र अलिकति बाइक चाहिँ अलिक एडभेन्चर बाइक, अफरोड बाइकहरू पनि ल्याउँदा राम्रो हुन्छ है। अलिकति अब हेरौँ बाटो अलिकति त्यस्तै खालको छ, त्यही पनि अरू बाइकले पनि चल्नु त चल्छ, पुग्नु त पुगिन्छ। एनिवे बाइक राइड चाहिँ एकदम बम्पी हुन्छ। हेलो गाइज, हामी चाहिँ अहिले चौकी आइपुगेको छौँ। अब यहाँबाट त्यस्तै धेरै लाग्दैन होला, माथि पुग्न आधी घन्टा 45 मिनट जति लाग्छ होला। यहाँ चौकी छ है, ल चौकी चाहिँ यो ठाउँ हो। यहाँ चाहिँ अब रेस्ट गर्ने, खाजा खाने होइन, अब त्यस्तै गर्नु पनि त्यस्तो गर्ने ठाउँ हो। कोही कोही आएर खाजा खाने बस्ने रेस्ट गर्ने ठाउँ हो। र अब हामी चाहिँ यो बाटो हुँदै आएको हो र यो माथिल्लो बाटो पनि आउनु मिल्छ है साथीहरू। तर माथिल्लो बाटो चाहिँ तपाईँको एकदम अलिकति यो तल्लोको बाटोभन्दा अलिकति अफरोड छ, अलिकति गाह्रो छ। किनभने म पहिला धेरै पहिला आउँदाखेरि त्यो अघि माथिल्लो बाटो आएको थिएँ। माथिल्लो बाटो चाहिँ तपाईँको गुगल म्यापले चाहिँ माथिल्लो बाटो देखाउँछ, तर अहिले तपाईँको तल्लो बाटो चाहिँ धेरै राम्रो भइसकेको छ। मैले आफूले पनि अनुभव गरेर भनेको, त्यही भएर तपाईँहरूलाई पनि त्यही सुझाव दिन्छु, माथिल्लो बाटो नआउनुहोस्, तल्लो बाटो आउनुहोस् भनौँ न। पाथिभरा मन्दिर हुँदै तपाईँको तिनजुरे डाँडा हुँदै आउनुहोस्। तर गुगल म्याप्समा चाहिँ यो माथिल्लो बाटो देखाउँछ होइन, किन हो थाहा भएन, तर माथिल्लो बाटो चाहिँ एकदम खतम छ।
है। अब त झन् तलबाट त धरान इटहरीबाट आउने मान्छेलाई त माथिल्लो बाटो झन् टाढा हुने भयो, लङ रुट हुने भयो। यो मुनिको बाटो अलिकति नजिक हुन्छ। तर इनकेस तपाईँको म्याग्लुङदेखि आउने मान्छेलाई चाहिँ नजिक माथिल्लो बाटो होला। र माथिल्लो बाटोभन्दा मुनि बाटो अलिकति वाइड पनि छ, फराकिलो पनि छ, सजिलो पनि छ र अलिकति तपाईँको स्मुथ पनि छ। त्यही भएर माथिल्लो बाटोभन्दा तल्लो बाटो ठिक हुन्छ है। यो ठाउँ चाहिँ चौकी किन भनेर सोध्ने, यहाँ चौकी नै रहेछ है। अघि मलाई थाहा भएन, चौकी रहेछ यो एरियाको लागि। ओके गाइज, मेनस्याम गाउँपालिकाको बोर्डरमा आइपुगेका छौँ हामी। उफ, बल्ल बल्ल अब आयो। अब लगभग लगभग आधी घन्टामा पुगिन्छ होला अब। ओके गाइज, ल गुफा पोखरी आइपुगेको छौँ। म चाहिँ अब यो होटलमा बास बस्दैछु है। यसो मौसम हेर्दाखेरि पुरै हुस्सु लागिरहेछ। अब भोलि बिहान चाहिँ अलिकति खुल्छ भन्ने आश हो, तर अहिले चाहिँ पुरै हुस्सु लागिरहेछ, चिसो छ, चिसो, बहुत चिसो। चट्ट होटलमा बसिन्छ, तोङ्बा खाइन्छ, चिलमा बसिन्छ, बिहान भन्दा पोखरी घुमघाम गरिन्छ, अनि ब्याक टु बसन्तपुर। च्याप्प यो होटलमा बसियो। ल, मेरो त्यो सेल्फी स्टिक चाहिँ हराउने नै रहेछ। पहिला पनि अघि त्यहाँ हिजो हेत्रुङ गुफा जाँदाखेरि पनि, हेत्रुङ झर्ना जाँदाखेरि पनि झरेकै हो, अहिले यहाँ आउँदाखेरि पनि झरेर हरायो।
दुइटै माते लामो लामो।
अहिले त आउँछ भन्छ।
ल, दाल भात सब्जी तोङ्बा सहित।
खाना खानुहोस् है। दाल।
यो यहाँ बोर्डमा चाहिँ welcome to Menchhyam धाम भनेर लेखेको छ। त्यही भएर अघि त्यहाँ गुफा पोखरीमा मेन्स्याममा पर्छ होला कि भनेको त भरे फेरि त्यहाँबाट पुलिस चौकी रहेछ है। त्यहाँ चाहिँ तपाईँको चैनपुर नगरपालिका भनेर लेखेको छ। अब यो कुन चाहिँमा पर्छ यो सोध्नै पर्छ यहाँको लोकल मान्छेलाई। त्यही पनि शङ्खसभा र तेह्रथुमको बोर्डरमै पर्छ जस्तो लाग्यो मलाई। मेन्स्याम अथवा चैनपुर भनेको चाहिँ तपाईँको छिमेकी जिल्ला हो, छिमेकी नगरपालिका गाउँपालिका हो। मेरो विचारमा अब काहीँ न काहीँ पर्छ, यहाँ सोध्नै पर्छ है। यो हो होटलमा बसिएको थियो। ल अब यो चाहिँ तपाईँको यो एरियादेखि उता चाहिँ मेन्स्याम रहेछ साथीहरू। यतापट्टि चाहिँ तपाईँको ताप्लेजुङ र यो तपाईँको गुफा पोखरी चाहिँ शङ्खसभाको चैनपुरमा पर्ने रहेछ है, चैनपुर नगरपालिकामा। ठ्याक्कै यो चाहिँ बोर्डर रहेछ क्या। अब यहाँदेखि उता चाहिँ मेन्स्याम तेह्रथुम भएको। अब यता साइडतिर गयो भने चाहिँ तपाईँको ताप्लेजुङतिर भयो होइन, अब यो रोडदेखि क्या। अनि त्यसपछि उता चाहिँ तपाईँको गुफा पोखरी रहेछ है। गुफा पोखरी चाहिँ तपाईँको चैनपुर नगरपालिका शङ्खसभा पर्ने रहेछ। ल यो चाहिँ दुध पोखरी, ए गुफा पोखरीको गेट है, ट्याक्क लाएर उतापट्टि चाहिँ बासहरू बस्ने घर रहेछ। ओके सबैजना साथीहरू नमस्कार। हामी चाहिँ अहिले गुफा पोखरीमा छौँ। यो गुफा पोखरी चाहिँ एकदम पर्यटक स्थल हो यहाँ यो एरियाको। अब यो चाहिँ तपाईँको 3000 स्क्वायर फिट उचाइमा रहेछ क्या। अनि यो चाहिँ तपाईँको शङ्खसभाको चैनपुर नगरपालिकामा पर्ने रहेछ। अब यो पोखरी चाहिँ तपाईँको किराँत बुद्धिस्ट र हिन्दूहरूको तपाईँको धार्मिक स्थलको रूपमा पनि मानिँदो रहेछ। अब यो चाहिँ तपाईँको ट्रेकिङ गर्ने ठाउँ पनि पर्दो रहेछ क्या। तपाईँको तिनजुरे जलजले ट्रेल भन्ने रहेछ, तिनजुरे मिल्की जलजले ट्रेल भन्ने रहेछ। मान्छेहरू म आउँदाखेरि धेरै ट्रेकिङ गर्दै आएको मान्छेहरू पनि देखेँ मैले। तर अब गाडी नै आउने बाइक नै आउने ठाउँमा त भन्दा पनि बाइक नआउने ठाउँमा ट्रेकिङ भए चाहिँ राम्रो हुन्थ्यो। त्यही पनि यो तपाईँको बाइकमा पनि आउनु मिल्ने, हिँडेर पनि ट्रेकिङ पनि गरेर आउनु मिल्ने खालको तपाईँको बनाएको रहेछ ट्रेल होइन भनौँ न। अब हेर्नुहोस् है यहाँ एकदम सुन्दरता यसको, हो लोभ लाग्दो छ। मलाई चाहिँ एकदम दामी लाग्यो, एकदम बिच वाइट पुल दामी छ। यो ठाउँ चाहिँ तपाईँको आउनै पर्छ। अब नेपाली अब विदेशी जो भए पनि यो ठाउँमा आउँदाखेरि चाहिँ राम्रो हुन्छ। अब यहाँ तपाईँको लाली गुराँसहरू पनि देख्न पाइन्छ, किनभने अब यो चाहिँ तपाईँको यो एरिया चाहिँ तपाईँको लाली गुराँसको राजधानी पनि भनिन्छ होइन। तर अब लाली गुराँस चाहिँ तल तपाईँको तिनजुरे डाँडातिर अनि त्यहाँ तपाईँको पाथिभरा मन्दिरतिर पनि धेरै छन्। यहाँतिर आउँदाखेरि पनि देखिन्छ मजाले लाली गुराँसहरू। यो गुफा पोखरी चाहिँ र यहाँदेखि अलिकति माथि गयो भने चाहिँ हामी शङ्खसभातिर पुग्छौँ है, भनौँ न बोर्डरतिर भन्दा पनि हुन्छ। यो यहाँको सुन्दरता बयान गर्नै सकिँदैन। यो चाहिँ तपाईँको हरेक नेपालीहरूले मस्ट आउनै पर्ने एउटा गन्तव्य हो है। एकदम सिनहरू एकदम दामी। अब घाम लागेको बेला वेदर पनि यस्तो दामी हुन्छ, अलिकति हावा चल्छ हेर्नुहोस् होइन। अब चाहिँ मजाले चलिरहेको छ, टाउकोमा हान्छ क्या, त्यही भएर टोपी चाहिँ लाउँदा राम्रो। ट्रेकिङ गर्दै पनि आउँछ मान्छेहरू तलबाट। ट्रेकर्सको लागि पनि एकदम सर्ट एन्ड स्विट ट्रेकहरू हुन्छ। कोहीलाई अब तल धरानी चरीमा ट्रेक गर्नु मन लाग्यो भने यहाँ आएर ट्रेकिङ गर्दा हुन्छ मेरो विचारमा। प्लस हामी नेपालीहरूले चाहिँ एकचोटि आउनै पर्ने यो ठाउँ हो। यो ठाउँमा तपाईँको अलिकति अब धार्मिक महत्त्व पनि, सांस्कृतिक महत्त्व पनि छ। त्यही भएर यसलाई सम्मान पनि गर्नुपर्छ, संरक्षण पनि गर्नुपर्छ र आन्तरिकदेखि बाहिर टुरिज्मलाई चाहिँ यसले एकदम साथ दिन्छ। तर यसलाई चाहिँ अलिकति प्रोत्साहनहरू गर्नुपर्छ, यसलाई अलिकति प्रचार प्रसार गर्नुपर्छ, यसको म्यानेजमेन्ट व्यवस्थापनहरू चाहिँ अलिकति सफल बनाउनुपर्छ भन्ने मलाई लाग्छ। एनिवे यही हो गुफा पोखरी कति राम्रो छ, कति सुन्दर छ, मनै लोभ्याउने खालको मस्त। बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँदा पनि हुन्छ यो ठाउँमा चाहिँ। एक हिसाबले ट्रेकिङ त अलिकति झ्याउ हुन्छ, बाइकमा आउने नि, बाइकमा अथवा गाडी साडी आफ्नै पर्सनल बाइक गाडी छ भने चाहिँ चट्ट तपाईँको यहाँ गेटको लागि आउँदा पनि हुन्छ यसो सुन्दरता हेर्दै। अब होटेलहरू चाहिँ तपाईँको यस्तो हाइफाई छैन, तर घुम्नको लागि अब यत्तिकै सुन्दरता, यहाँको तपाईँको ब्युटी हेर्नको लागि चाहिँ आउँदा हुन्छ। तर अब त्यस्तै हनीमुन टाइपकै रिल्याक्स तपाईँको होटेलहरू चाहिँ छैन यहाँ। ओन्ली यहाँको सुन्दरता, यहाँको ब्युटिनेस हेर्नु छ भने चाहिँ आउँदा केही फरक पर्दैन। ल गुफा पोखरी चाहिँ यही हो साथीहरू, एकदम राम्रो छ, सुन्दर छ। तपाईँको हिमालहरू पनि देखिन्छ। यहाँ चाहिँ मान्छेहरू ट्रेकिङ पनि गरेर आउने रहेछ, तर तपाईँको गाडी त आइहाल्छ। त्यही भएर मान्छेहरूलाई इच्छा लाग्यो भने ट्रेकिङ पनि गर्दै आउँछ। र ट्रेकिङ भने चाहिँ तपाईँको गाडी नपुग्ने ठाउँमा गर्दा चाहिँ राम्रो हुन्थ्यो, त्यही पनि मान्छेहरूले गर्दो रहेछ। यहाँसम्म ट्रेकिङ गर्दै गर्दै तलदेखि आउँदो रहेछ, एक दिनको ट्रेकिङ हुँदो रहेछ। प्लस अब यहाँ तपाईँको खासमा यहाँको सुन्दरता, हिमालको रेन्जहरू हेर्न चाहिँ खुब होइन आउँदो रहेछ होइन, आउनु पनि पर्छ। तपाईँको दृश्य एकदम राम्रो छ यहाँदेखि तपाईँको हिमालको रेन्जहरू, हिमाल पहाडहरूको रेन्जहरूदेखि लिएर तपाईँको लालीगुराँसदेखि लिएर घाम लागेको बेला हेर्नुहोस् त, यस्तो सुन्दर एकदम क्याप्टिभेटिङ छ क्या। अनि यता बोयफ्रेन्ड गर्लफ्रेन्ड बुढाबुढीहरू पनि तपाईँको घुम्नु आउने, डेटमा आउँदा पनि हुन्छ, हनीमुन आउँदा पनि हुन्छ। अब विदेश जान नसक्ने, विदेश जानलाई अलिकति गाह्रो हुने होइन, अभाव भएको बुढाबुढीलाई अब यहीँ आउँदा पनि हुन्छ। अब घुम्नको लागि, हनीमुन मनाउनको लागि। एनिवे यस्तो छ मान्छेहरू यहाँ। खासमा त लालीगुराँसको राजधानी भनेर लालीगुराँसहरू पनि आउँछ। लालीगुराँस हेर्न मुख्य कारण हो होइन। त्यही पनि अब लालीगुराँस हेर्न त तल तपाईँको पाथिभरा मन्दिर साइडतिर तिनजुरे डाँडातिर पनि देखिन्छ। अनि त्यहाँ आएपछि यहाँ त्यहाँ आउँदा धेरै टाढा छैन, तपाईँको अलिकति बाटो चाहिँ अफरोड छ। इलेक्ट्रिक भेहिकलहरूदेखि लिएर अलिकति लो पावरको गाडीहरू चाहिँ आउन अलिकति गाह्रै पर्छ। तर बाइकहरू, स्कोर्पियोहरू त मजाले आइपुग्छ यहाँ। त्यही भएर आउँदाखेरि चाहिँ अलिकति आफ्नो सोच, मिन्स अफ ट्रान्सपोर्टेसन पनि ख्याल गर्नु होला। अब मित्रहरू, ल यहाँ एउटा मन्दिर पनि छ, यहाँ पूजापाठ गरेर अब हामी ल रक्षा गरौँ प्रभु। ल अब हामी लाग्यौँ। ल गाडी पनि आउने रहेछ यहाँ चाहिँ। अब निस्किनुपर्छ। हिजो चाहिँ म यस्तै यो रुममा बसेको है। एनिवे जाडो थियो, त्यही पनि सिरक प्रशस्त भएर बस्यो। अब घर जस्तै त कहाँ पाइन्छ होइन, त्यही पनि एडजस्टेबलै भयो। निद्रा आयो, त्यस्तो निद्रा नआउने खालको चाहिँ भएन। ल नमस्कार सबैजनालाई। गुफा पोखरीको टुरको भिडियो हेरिहाल्नुभयो। गुफा पोखरी आउँदा चाहिँ हामी हेदरुङ फर्स्टबाट फेदाप हुँदै बसन्तपुर पुगेर त्यहाँदेखि माथि तिनजुरेको डाँडा हुँदै पाथिभरा मन्दिर हुँदै हामी तपाईँको गुफा पोखरी पुगेका थियौँ। त्यहाँ तपाईँको जाँदाखेरि खर्च चाहिँ पेट्रोलमा 500 रुपियाँ खर्च भयो। त्यस्तै तपाईँ किनभने अफरोड थियो। त्यस्तै तपाईँको बास बस्दाखेरि 300 रुपियाँ रुम लिनुभयो र खाना चाहिँ तपाईँको याकको मासुसहित खाँदाखेरि 450 खानाको लिनुभयो। त्यस्तै तपाईँको तोङ्बा खाइएको थियो, 200 रुपियाँको तोङ्बा खाइयो। चिया गर्दाखेरि टोटल गर्दाखेरि तपाईँको खाना र बस्नको लागि 1000 रुपियाँ खर्च भयो। अब पेट्रोल गएर 1500, त्यो हिसाबले मिनिमम 1500 खर्च हुन्छ। तर हामी चाहिँ तपाईँको त्यहीँ छिमेकी जिल्ला अथवा छिमेकी ठाउँबाट त्यहाँ पुग्दाखेरि त्यति खर्च हो। र अब तपाईँको धरान, इटहरी, झापाबाट आउँदाखेरि अथवा काठमाडौँबाट आउनु हुन्छ भने त्यो अनुसारले ट्रान्सपोर्टेसन जोड्नुपर्ने हुन्छ र बिचमा तपाईँको अन the way तपाईँको खाजा खानाको लागि छुट्टै तपाईँको जोड्नुपर्ने हुन्छ। त्यो हिसाबले तपाईँको हामीलाई अब नजिकै छिमेकी जिल्लाबाट आउँदाखेरि 1500 खर्च भयो भने तलबाट धरान इटहरीबाट आउँदाखेरि तपाईँको डबल भनिदिउँ न 3000 जति खर्च होला। र काठमाडौँबाट आउँदाखेरि तपाईँको त्यो अनुसारले जोड्नुपर्ने हुन्छ। हस् त हाम्रो भिडियोलाई सपोर्ट, लाइक्स मन पऱ्यो भने तपाईँहरूलाई हामीलाई सपोर्ट गरिदिनु मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक्स गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो आगामी तपाईँको भिडियोहरू, टुरको भिडियोहरू पनि हेरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई।